लाली गाली घसेर किरीमै, लाली गाली घसेर किरीमै, सोल्टीसँग हुन्छ कि पिरीमै, जिरो फिगर छिनेको कम्मर, कम्मर है कम्मर, मै हुँ सोल्टी नाच्ने एक नम्बर।
अब केही पाउनुलाई त केही गुमाउनै पर्छ। दुःख त धेरै गरियो, दुःख नगरिकन त नगरेको भए त सायद आज यहाँसम्म आइपुगेन त।
हली दाइले खेतै जोते सैला फर्काई फर्काई, सालीज्यूलाई भेट्न आए जुल्पी लड्काई लड्काई, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल। सिन्कीलाई पकाउनु पर्दैन, मेरी सालीलाई फकाउनु पर्दैन।
गुल्मीमा मलाई नचिन्ने कोही पनि थिएन कि त्यो गरिसकेपछि बाटो हिँड्दा पनि सबैले मलाई नसा नसा भन्दै बोलाउँदै गर्थे। सानैमा स्कुल पढ्दाखेरि लभ पर्न लाग्थ्यो, तर लास्टमा मेरै कास्टको रायमाझी नै थियो त्यो केटा, त्यही भएर लभ पर्न सकेन।
हे हेरिरहँ झैँ कै कैको रूप हुनी, मुखमा आएको शब्द नि चुप हुनी, गोलीले होइन तिमीलाई बोलीले हान्न मन छ नि, यो मुटुमा तिमी छौ चञ्चले, त्यो मुटुमा को छ जान्न मन छ नि। मलाई होची कसले भन्छ, यतिको होचो हुन्छ?
हेर्नु है, हाँसी हुनु छैन, हेर्नु।
होचो छैन।
बहिनीहरूसँग भन्दा पनि बहिनीहरूले त मेरो पिटाइ खाइरहेको थियो, मसित डराउँथ्यो। अनि मैले त दिदीहरूसँग झगडा गर्थेँ धेरै।
दिजुले भाइलाई पिटिछन् त, घाँस काट्दैन भनेर, अनि भाइ रुन्थ्यो, अनि मैले फेरि दिदीलाई पिटेर माथि घर पठाइदिन्थेँ।
चढ्दो उमेर 16 र 17मा, 16 र 17मा, मन खोलिन्थ्यो चिठी र पत्रमा, ज्यान राम्री भएको बुलाकीले हो, लुकी लुकी लभ लेटर पुर्याउनी मैले त होइन बाई हुलाकीले हो।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP media हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूमा विशिष्ट व्यक्तिहरूसँगको कुराकानी लिएर आउने गर्छौँ हामी यस प्रस्तुतिमा। र आज पनि हाम्रो अतिथि हुनुहुन्छ, एउटै परिवारको हुनुहुन्छ उहाँहरू, चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ शर्मिला रायमाझी, यसै गरी चर्चित मोडल हुनुहुन्छ एलिना रायमाझी र यसै गरी शब्द सङ्गीतकार यसै गरी गायक हुनुहुन्छ विशाल रायमाझी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालिकाज्यू। त्यसै गरी यो PNP media हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म विशाल रायमाझी, पछिल्लो क्रममा नक्कले भिनाजु भनेर पनि चिन्नुहुन्छ, सम्पूर्णलाई साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
धेरै धेरै धन्यवाद छ, आज PNP मिडियामा बोलाउनु भएको छ, धन्यवाद।
हजुरहरूको दिनचर्या कसरी बित्दैछ?
यत्तिकै काम गर्ने, बस्ने, डुल्ने।
म चाहिँ एउटा सिङ्गर भएको कारणले पनि अब गीत सङ्गीतमै बिजी छु, तर हिजो र आजमा चाहिँ म थोरै बिरामी छु, ज्वरो आएछ, रुवा लागेछ, औषधि खानै बिजी छु भनौँ।
सायद यो जाडो र गर्मी छुट्टिने टाइम भएर तपाईँलाई बिरामी भएको हुनसक्छ या अरू केही कारणले गर्दा?
यो चाहिँ गीत सङ्गीतको दौडधुप पनि हो। अस्ति भर्खरै मैले एउटा एल्बम हुलाकीले भन्ने सुटिङ गरेको छु। बुटोलमा गएर बुटोलको एकदम रमणीय स्थलहरूमा सुटिङ गरेको छु, जुन गीतमा म त्यसै गरी आदरणीय सरिता शाहीको स्वर रहेको छ, एलिना बहिनीले डान्स गरेको छ आफै स्वयं होइन, त्यसै गरी विष्णु भट्टराई डाइरेक्सन हुनुहुन्छ, त्यसै गरी डान्स सिकाउनु भएको छ किशोर सरले। सम्पूर्ण टिम थिम 2 दिनसम्म लाग्यो होइन, अनि त्यसैको दौडधुपले पनि हुनसक्छ जस्तो लाग्छ मलाई। मौसम पनि चेन्ज हुँदैछ, त्यो पनि हुनसक्छ।
अनि शर्मिलाजी, हजुर लोकदोहोरी गायिका हुनुहुन्छ, यो क्षेत्रमा कतिको व्यस्त हुनुहुन्छ?
म पहिले त खासै थिएन, अहिले चाहिँ म व्यस्त नै भन्नुपर्छ। हिजो मात्र मेरो आफ्नै लय शब्दमा रहेको गीत भिडियो भयो, युएन पार्कमा गरेको, शिवम दाईको डाइरेक्सन थियो, जसमा मोडल मेरो आफ्नै बहिनी एलिना रायमाझी अनि शङ्कर विशीले गर्नुभएको छ। राम्रो भएको छ, बिजी नै छु अहिले यति बेला चाहिँ।
यहाँहरूको दिदीबहिनी कतिजना हुनुहुन्छ? तिनजना त यही, चारजना होइन त? चारजना यही फिल्डमा हुनुहुन्छ, अरू बाँकी कतिजना चाहिँ यति नै हो या अरू पनि छन्?
हामी यहाँ चारजना क्षेत्रमा लागिरहेको छौँ, यो क्षेत्रमा बाँकी पनि हुनुहुन्छ। दिदीहरूको चाहिँ बिहे भइसक्यो।
अझै एकजना दिजु होइसिन्छ, अर्को दिजु नि सिङ्गल हो।
बेकै कुरा गर्नुभयो, मलाई हजुरहरूको कुरा पनि जोड्न मन लाग्यो। हजुरहरूको पालो त कहिले त उसो भए?
आउला नि पालो, अझै आएको छैन।
अब यो यहाँ ऊ त बहिनी होइन, म दाइ बाँकी नै छु, मभन्दा दिदीको हरिमाया दिदी बाँकी नै हुनुहुन्छ, उनीहरूको पालो त आउन जस्तो छ, मेरो त आएको छैन।
मेरो त पालो खै अब आउला नि, दिदीको पछि मेरै पालो भनेर कुरेर बसिरहेको छु।
अनि यो क्षेत्रमा प्रवेश गर्नुभएको कति वर्ष भयो?
मैले 1.5-2 वर्ष भयो।
अनि 1.5-2 वर्षमा पनि यति धेरै चाहिँ भनौँ भिडियोहरू गरिसक्नु भएको छ, लगभग 60-70वटा। कसरी चाहिँ अफर आयो यति धेरै भिडियोहरूको?
मैले पहिला उता गाउँतिरै बस्दा पनि गरेको थिएँ 10-15वटा उतै गाउँतिरकै लोकल भिडियो। अनि त्यस पछाडि मैले मेरो आफ्नै दाइदिलले गाएको पोहोरको तिजको गीत नक्कले भेनाजु भन्ने गीत गरेँ। अनि त्यस पछाडि अहिले जति पनि बिजी छु म त्यही गीतबाट। त्यस पछाडि मैले शर्मादिलले गाएको जिरो फिगर गरेँ। त्यो दुईवटा गीत गरिसकेपछि मलाई अहिले जति पनि चिन्नुहुन्छ एलिना रायमाझी भनेर तिनै गीतले चिनाएको। अहिले जति पनि मलाई अफर आउँछ तिनै गीतले गर्दा।
अनि विशालजी, तपाईँ सङ्गीतकार पनि हुनुहुन्छ होइन, शब्द पनि लेख्नुहुन्छ। शब्द लेख्नको लागि चाहिँ भनौँ न माइन्डमा चाहिँ कसरी आउँछ, यो शब्द चाहिँ कसरी चुज गर्ने भन्ने आइडिया चाहिँ कहाँबाट आउँछ?
अब एउटा कलाकार भइसकेपछि यो त आफ्नो पाटो नै हो होइन। अब जस्तै हुन्छ नि, अब खेलाडीलाई खेल्नकै रन्को हुन्छ होइन, अब पढ्ने मान्छेलाई पनि पढ्न, डक्टरलाई अब डक्टरकै ध्यान हुन्छ भने यस्तै अब हाम्रो पनि दिमागमा त्यही कुरा खेलिरहेको हुन्छ। अब यत्तिकै हिँड्दा हिँड्दै डुल्दा डुल्दै त्यत्तिकै आइहाल्छ कहिलेकाहीँ, त्यस्तै हो।
अनि लोकदोहोरी गायिका हुनुहुन्छ, अरू पनि पाटोहरू थियो, यो लोकदोहोरी गायिका बन्नुको हजुरको भनौँ न मेन थिम चाहिँ के हो?
मेन थिम त अब एउटा मलाई सानैदेखि इच्छा थियो गायिका बन्ने, त्यो सानैदेखि यतै गएको हुनाले पनि म यो क्षेत्रमा आएँ।
बच्चा हुँदाखेरि चाहिँ तपाईँको कुनै उद्देश्य थियो, बच्चैदेखि नै लोकदोहोरी क्षेत्रमै लाग्छु भन्ने थियो या अरू कुनै डक्टर बन्छु, पाइलट बन्छु, अरू कुनै थियो एम?
त्यस्तो सानैदेखि त केही सोचाइ थिएन होइन। अनि जब अलिक क्लास चढ्दै गएँ, म स्कुलमा धेरै गीत गाउने गर्थेँ, भाग लिने, कहीँ कम्पिटिसन हुँदा जाने, त्यस्तो त्यस्तो गर्दा गर्दै यही क्षेत्रमै आइयो।
सर्वप्रथम प्रेरणा चाहिँ कहाँबाट आयो यो सबै गर्नको लागि चाहिँ?
प्रेरणा त अब बहिनी दिदी यतै हुनुहुन्थ्यो, अनि म पनि यतै आएँ। आएपछि मेरो स्वरले एउटा चान्स दियो, करण नेउपाने दाईको गीत गाएँ, जिरो फिगर, जसले बजारमा मलाई अहिले शर्मिला रायमाझी भनेर चिनाएको छ। त्यही गीतबाटै राम्रो भएर मैले अरू गीतहरू पनि गाएँ।
पहिलो गीत रेकर्ड गर्दा चाहिँ हजुरहरू दुवैजनालाई चाहिँ कस्तो महसुस भयो?
अब एउटा गीतकार भएको नाताले पनि अब पहिलो गीत बजारमा आउँदा त एउटा एकदमै भोको मान्छेले खान पाउनु जस्तै हो होइन, एकदमै रमाइलो फिल भयो। धेरै गीत गाएको छु, त्यही पनि मैले एकदम सन्तुष्टि प्राप्त गरेको पोहोरको तिजमा नक्कले भिनाजु खै त मलाई जाले रुमाल सबैले एकदमै माया गरिदिनु भएको थियो। त्यो गीतबाट चाहिँ एकदमै सन्तुष्टि मिलेको छ। गाउन त धेरै गीत गाइयो, अहिले पनि गाइरहेको छु, यही क्षेत्रमा निरन्तर छु।
अनि एकदम ह्यान्डसम पनि हुनुहुन्छ। फेसबुकमा चाहिँ फ्रेन्ड रिक्वेस्टहरू कतिको आउँछ, फेक आइडीबाट चाहिँ कतिको सताउने गर्छन् फ्यानहरूले?
अब त फेक आइडीबाट पनि म्यासेजहरू त धेरै नै आउँछ होइन, यस्तो उस्तो त घमण्डी, म्यासेजको रिप्लाई नदिने भनेर धेरैले भन्नुहुन्छ। तर वास्तवमा बुझ्दा चाहिँ म एकदम घमण्डी छैन, मनदेखि बुझ्नु होला भन्न चाहन्छु। अब रिक्वेस्ट त एकदमै आउँछ, 1000 जति त पेन्डिङमै छ।
भनेपछि चाहिँ जस तपाईँको कोटा खाली छ भन्नु पऱ्यो, दिलको कोटा।
दिलको कोटा त एकदमै खाली छ, अझै भर्ने टाइम पनि भएको छैन होला जस्तो लाग्छ मलाई।
अडियन्सहरू हेरेर बसिरहनु भएको छ, उहाँको दिलको कोठा चाहिँ खाली छ अरे, तपाईँहरूले उहाँलाई चान्स पाउन सक्नुहुन्छ, तर केही समय पछाडि भन्नुभएको छ। हामी रमाइलो कुराकानीमा जोडिन्छौँ। अनि शर्मिलाजी ब्युटिफुल हुनुहुन्छ, हजुरलाई चाहिँ प्रपोजहरू कतिको आउने गर्छ?
त्यस्तो पर्पोज त आउँदैन।
झुट बोल्नु भयो झैँ लाग्यो है।
फेसबुकमा त भइहाल्छ होइन, अब नचिनिकन त जो पनि बोल्छ, तर डाइरेक्ट कसैले पनि भन्न सक्दैन।
अलि भनौँ न थर्काउनुहुन्छ कि के त केटाहरूको अगाडि?
होइन, कोही पनि त्यस्तो बोल्नै सक्दैन मसँग।
एकदम राम्ररी हुनुहुन्छ, सायद आउँछ पनि होला होइन। अनि एलिनाजीको के छ अरू चाहिँ भनौँ न प्लान योजना योभन्दा पछाडि?
मेरो अब योभन्दा पछाडि प्लान योजना भनेको यही क्षेत्रमा निरन्तरता दिने, यही क्षेत्रमा अगाडि बढ्दै जानेछु।
अनि तपाईँले मुभीमा आइटम डान्स पनि गर्नुभएको छ अरे भन्ने सुन्नमा आएको थियो, कुन कुन मुभीमा गर्नुभएको जानकारी गराइदिनुहोस् न।
मैले फर्स्ट टाइम जो काम गरेको नेपाली मुभी उधमको आइटमसँग होइन, यौवनको नसा हो कि वैशाखको माता भन्ने गीतमा मनिषा पोखरेलले गाउनुभएको थियो, त्यसमा म आइटम सङ गरेको थिएँ। जे होस् त्यसको सुटिङ चाहिँ उता गुल्मी भएको थियो। गुल्मीमा मलाई नचिन्ने कोही पनि थिएन कि त्यो गरिसकेपछि बाटो हिँड्दा पनि सबैले मलाई नसा नसा भन्दै बोलाउँदै गर्थे त्यति बेला। अहिले बुटोल गएर दगबाज भन्ने भोजपुरी मुभीको आइटम सङ गरेर आएको छु। अब छिट्टै रिलिज हुँदैछ त्यो मुभी।
सोध्न मन लाग्यो मलाई तपाईँलाई पनि, पहिलोचोटि चाहिँ मोडलिङ गर्दा चाहिँ भनौँ गाह्रो भयो कि भएन तपाईँलाई? फर्स्ट टाइम गर्दा के फिल भएको थियो?
गाह्रो त मलाई त्यो बेलामा यस्तो एकदम चिसो के, उता गुल्मीमा त धेरै चिसो नै हुन्छ, एकदम जाडोको समयमा त्यही मुभीको आइटम सङ थियो मेरो फर्स्ट क्यामरामा, मेरो क्यामरामा फर्स्ट चोटि देखिएको मेरो त्यही हो। अनि त्यति बेला एकदम कपडा पनि छोटो लगाइदिएको थिएँ, अनि ऊ यस्तो घोइटोबाट पानी फालिदिएको थियो कि मेरो ज्यानमा, यस्तो जाडो भएको थियो, यस्तो जाडो भएको थियो। तर पनि खै त्यति बेला मेरो इच्छा होला होइन, मेरो रहरले गर्दाखेरि होला, मलाई त्यस्तो केही अप्ठ्यारो केही ऊ भएन, मलाई एकदम म खुसी थिएँ।
अनि हजुरको चाहिँ अब केही समय अगाडि चाहिँ लभ पनि पर्न लागेको थियो अरे भनेर चाहिँ मिडियामा सुनिएको थियो, तर त्यो लभ चाहिँ बिचमै ब्रेकअप भयो भन्ने पनि सुनियो। यो कारण चाहिँ के हो, कोसँग पर्न लागेको थियो, यसो जानकारी गराइदिनुहोस् न।
होइन, त्यो त सानैमा स्कुल पढ्दाखेरि लभ पर्न लागेको थियो, तर लास्टमा मेरै कास्टको रायमाझी नै थियो त्यो केटा, त्यही भएर लभ पर्न सकेन।
राईमाझी नि, राईमाझी लभ गर्नै नहुनेहरू,
होइन, अरूमा के हुन्छ थाहा छैन, हामी रायमाझी रायमाझीको गोत्र एउटै हुनुहुन्छ, जो रायमाझी भेटे पनि मेरो दाइ हो।
मन पऱ्यो केटा पो आफ्नो होइन भने जस्तो भयो। रमाइलो कुराकानी गरिरहेका छौँ हामी। अनि भनौँ तपाईँ चाहिँ अहिले पनि एकदमै राम्रै हुनुहुन्छ, हट हुनुहुन्छ होइन, मुभीबाट पनि चान्स आइरहेको होला कि या मुभीबाट चान्स आएको छैन?
मुभीबाट त अफर धेरै आइरहेछ, तर अहिले म उमै व्यस्त छु, मोडलिङमै व्यस्त छु। अनि अलि राम्रै स्क्रिप्टको, अलि राम्रै स्क्रिप्ट भएको, अलि राम्रै उमा अफर आयो भने गर्छु।
मोडलिङ गर्दै हुनुहुन्छ, पहिलो कमाइ चाहिँ तपाईँले कति पाउनु भएको थियो र फर्स्ट कमाइले चाहिँ के गर्नुभएको थियो?
मैले फर्स्ट कमाइ उता गुल्मी हुँदाखेरि नै सुरुमा मैले 2000 मैले काम गरेर मलाई 2000 दिनुभएको थियो सरले, मैले मम्मीलाई लगेर दिएको थिएँ त्यो पैसा।
फर्स्ट कमाइ आफ्नै हातमा पाउँदाखेरि चाहिँ ए अब म बाँच्न सक्छु भन्ने फिल आयो होला तपाईँमा पनि एक प्रकारको।
बाँच्न सक्छु भन्दा पनि एकदम खुसी थिएँ कि म त्यो बेला, म एकदम खुसी थिएँ, म धेरै खुसी भएर मैले मम्मीलाई लगेर दिएको थिएँ मैले कमाएको पैसा भनेर।
लोक क्षेत्रमा हुनुहुन्छ अनि लोकदोहोरी गीतहरूमा पनि अहिले छाडापनहरू आइरहेको छ, यो छाडापनहरूलाई नियन्त्रण गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
अब यो लोकदोहोरीको छाडापनलाई नियन्त्रण गर्न के गर्न पर्ला भन्दा पनि अब हामी सबै कलाकार छौँ होइन, कस्तो गीत गाउने कस्तो गीत नगाउने आफूलाई थाहा हुनु पर्यो होइन। मैले चाहिँ अहिलेसम्म राम्रै गीत लिएँ जस्तो लाग्छ होइन। सबै मिलेर सबै समाजमा पच्ने खाले गीत ल्याउने भने यो आफै नियन्त्रण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ यतिखेर चाहिँ शर्मिला दी चाहिँ हेरिरहनु भएको छ, यतिखेर हजुरको आवाजमा पनि गीत सुन्न मन लाग्यो, सुनाइदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
कुन सुनाम त अब मैले पहिलोचोटि बजारमा लिएको जिरो फिगर, मलाई जसले अहिले जिरो फिगर भनेर चिन्छ पहिला त्यही सुनाउन चाहन्छु, अनि अरू अहिले आइरहेका सुन्दै गरौँला है त। लाली गाली घसेर किरीमै, लाली गाली घसेर किरीमै, सोल्टीसँग हुन्छ कि पिरीमै, जिरो फिगर छिनेको कम्मर, कम्मर है कम्मर, मै हुँ सोल्टी नाच्ने एक नम्बर। धन्यवाद छ। यो गीत यही तिजमा लिएको थिएँ मैले बजारमा, जसमा करण नेउपाने दाईको लय शब्द थियो, मेरो अनि नेत्र भण्डारी दाईको आवाज थियो। यसमा मोडल गर्नुभएको थियो मेरो आफ्नै बहिनी एलिना रायमाझी अनि महेन्द्र गौतमले गर्नुभएको थियो। राम्रो भएको थियो, जस मलाई चिनिने मौका दिएको थियो।
महोत्सवतिर कतिको व्यस्त हुनुहुन्छ हजुरहरू?
म चाहिँ अहिले बिजी नै छु महोत्सवमा।
हालसम्म कतिवटा जिल्लामा गइसक्नु भएको छ प्रोग्रामहरूको लागि?
त्यो जिल्ला त कतिवटा गएँ त्यस्तो थाहा छैन होइन, म त्यो गन्दिनँ के, तर जे होस् बिजी नै छु, प्रायः जसो महोत्सवमा हिँडिरहन्छु म।
बाहिरतिरको प्रोग्रामहरूको अफर आउँछ कि आउँदैन हजुरलाई?
अफर धेरै आइरहेछ, अहिले पनि आइरहेछ अफर। अहिलेसम्म त गएको छैन, सायद अब जान्छु होला।
डान्सर हुनुहुन्छ, एकदम राम्रो डान्स पनि गर्नुहुन्छ, अस्ति भर्खरैको भिडियोमा पनि हामीले देखिसकेका छौँ। अनि भनौँ न सङ्गीतकार पनि डान्सर बन्न सक्छ होइन, अवश्य पनि गायक पनि हुनुहुन्छ, तपाईँको मुखबाट पनि केही गीत सुनौ न त।
सर्वप्रथम त गीत गा भन्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो PNP media हेरेर बस्नुहुने सम्पूर्णलाई जानकारी भइसकेको छ, मेरो स्वर खङखङ गरिरहेको छु, औषधि खाइरहेको छु, गाउन लायक त छैन, मलाई ढुङ्गा चाहिँ नहान्नु होला, माया गर्नुहुन्छ थाहा छ। नक्कले भिनाजु खै त मलाई जाले रुमाल तपाईँहरूले धेरैले सुनिसक्नु भएको छ, त्यो गीत सुनिसक्नु भएको छ। त्योभन्दा पनि अस्ति भर्खरै भिडियो गरेको, अब एक दुई दिनमा आउँदैछ, त्यो गीत सुनाउन चाहन्छु है त। नराम्रो हुन्छ, जस्तो हुन्छ त्यस्तै सुनिदिनु होला। चढ्दो उमेर 16 र 17मा, 16 र 17मा मन खोलिन्थ्यो चिठी र पत्रमा, ज्यान राम्री भएको बुलाकीले हो, लुकी लुकी लभ लेटर पुर्याउनी मैले त होइन बाई हुलाकीले हो। अरे लुकी लुकी लभ लेटर पुर्याउनी मैले त होइन बाई हुलाकीले हो। Thank you.
तपाईँको टाइममा चाहिँ लभ लेटर लेख्ने सिस्टम थियो जस्तै लाग्यो मलाई यो गीत सुन्दाखेरि, सत्य भने या मैले गलत भने?
सत्य नै हो भनौँ। अब लभ लेटर लेख्ने जमाना थियो, मैले 8-10 पढ्दा चाहिँ लभ लेटर आउँथ्यो, तर त्यति बेला लभ लेटर भनेको के हो त्यति ज्ञान थिएन, आउँथ्यो रिप्लाई गरिन्थ्यो, अब देख्यो भने लुकालुक हुन्थ्यो क्या, अब उसलाई देख्यो आफू लुक्ने, आफूलाई देख्यो भने ऊ लुक्ने, त्यस्तो टाइपको हुन्थ्यो।
जिन्दगीमा चाहिँ भनौँ न भगवान् चाहिँ तथास्तु आएर चाहिँ जिन्दगीमा आफूलाई चाहिने जस्ट तिनवटा कुरा माग भन्नुभयो भने के माग्नुहुन्छ?
मैले त के माग्थेँ होला है। एक त अब यही क्षेत्रमा कलाकार क्षेत्रमा लागिरहेको छु, यसमा सफल बन्न पाऊँ अनि घरमा परिवारलाई सुख शान्ति दिन सकूँ। अर्को त खै चान्सै छैन।
दुईवटा मात्र माग्नुहुन्छ भनेपछि जिन्दगी के हो जस्तो लाग्छ एलेनाजीलाई?
जिन्दगी सुख र दुःख दुवै हो।
तपाईँको लाइफमा चाहिँ भनौँ जिन्दगीमा चाहिँ मस्त तिनवटा कुरा चाहिँ के हो त महत्त्वपूर्ण?
मेरो महत्त्वपूर्ण तिनवटा कुरा, एउटा इज्जत हो, अनि अर्को महत्त्वपूर्ण अर्को मेरो घर परिवार हो, अर्को मेरो खुसी हो।
मलाई खुसी लाग्यो खुसी भन्ने बित्तिकै। अनि हामी रमाइलो कुराकानी गरिरहेका छौँ होइन। योभन्दा अगाडि तपाईँहरूले भनौँ न कतिको दुःख पाउनु भएको थियो यो क्षेत्रमा आउँदाखेरि?
यो क्षेत्रमा आउँदाखेरि अब केही पाउनलाई त केही गुमाउनै पर्छ। दुःख त धेरै गरियो, दुःख नगरिकन त नगरेको भए त सायद आज यहाँसम्म आइपुगेन त।
मोडलिङ गर्ने व्यक्तिहरू अनि नायिकाहरू टिक्नको लागि चाहिँ डिरेक्टरसँग चाहिँ धेरै क्लोज हुनुपर्छ अरे भनेर सुन्ने गरिन्छ, यो सही हो या क्लोज नभए तापनि आफ्नो ट्यालेन्ट छ भने त्यत्तिकै आउँछ अपर्च्युनिटी?
अब मेरो त डाइरेक्टर भने नि, गायिका भने नि, सिङ्गर भने नि, जे भने नि मेरो आफ्नै घर परिवारमा मेरो दादा दिजु होइसिन्छ। त्यही भएर पनि मलाई यो उमा अगाडि बढ्न एकदम सजिलो भइरहेछ। मैले यो उमा यो क्षेत्रमा अफर गीत हुँदी खेल्न अफर पाएको पनि दाइ दिदीले गाएको गीत त जिरो फिगर अनि नक्कली भेनाजु गरिसकेपछि हो। त्यही भएर मलाई त्यस्तो केही ऊ छैन। म मेरो दाइ दिदीहरूको उसले पनि अगाडि बढ्छु।
प्रेम प्रस्तावहरू कतिको आइरहेछ अनि यसै गरी फेसबुक भनौँ न, फेसबुकबाट कतिको रिक्वेस्ट आउँछ तपाईँलाई?
मलाई फेसबुकमा रिक्वेस्ट त धेरै नै आउँछ अनि त्यसै गरी म्यासेन्जरमा म्यासेज पनि एकदम धेरै आउँछ। प्रायः जसो केटाहरूले मलाई के भन्छन् भने जस्तो राम्ररी बुझ्छन् नि मलाई, म बोलेको ओरेको मतलब तिनीहरूसँग जस्तो भेटिसकेको हुन्छु, बोलेको हुन्छु नि, त्यो भइसकेपछि जसले पनि मलाई बिहा गरौँ भन्छन् के, जसले पनि मलाई धेरैले बिहा गरौँ भनेर सताउँछन् के। अनि मलाई फेरि त अहिले बिहा गर्ने मन चाहिँ छैन होइन। अझ कोही कोहीले त के भन्छन् भने म यति घमण्डी थिएँ, सबैले मलाई घमण्डी भन्थे, तर त्योभन्दा नि घमण्डी तिमी रहेछौ, यस्तो केटी मैले अहिले तक देखेको थिइनँ भन्छन् कि मलाई एसएमएसको रिप्लाई नदिने होइन। तर वास्तवमा बुझ्ने होइन म घमण्डी छैन, काममा बिजी भएको बेला मैले एसएमएसको रिप्लाई गर्न पाउन्न। त्यही हो।
हालसम्म हजुरले कतिवटा गीतमा चाहिँ आफ्नो शब्द सङ्गीत गर्नुभएको छ?
मैले शब्द सङ्गीत गरेको गीतहरू त्यही 7-8 वटा भइसकेको छ। मैले स्वर पनि 7-8 वटामा सजाइसकेको छु। त्यति पुरानो गायक चाहिँ होइन म। पहिला पहिला चाहिँ म दोहोरी यो एल्बम झिक्नभन्दा पनि पहिला चाहिँ म एकदमै लोकदोहोरी कम्पिटिसनमा हिँड्ने मान्छे हो म। त्यसै गरी मेरो आदरणीय दिजु हरिमाया रायमाझी, हामी दिदीभाइ भएर हिँड्थ्यौँ। लगभग 40-50 वटा जिल्ला जतिमा हिँडिसक्यौँ होला। धेरै राम्रो राम्रो भइरहेको थियो हाम्रो कम्पिटिसन। अहिले चाहिँ मेरो दिदी दुबई प्रोग्राममा हुनुहुन्छ, त्यसैले म एक्लै भएर पनि कम्पिटिसन अब बिस्तारै क्लोज हुँदै गयो। अहिले चाहिँ त्यही एल्बमहरू निकालिरहेको छु, 7-8 वटा गाइसकेको छु। म परदेशी भएपछि, नक्कले भेनाजु, ओठ बिगार्यो खैनीले, त्यसै गरी के अरे पँधेरीको पानी अनि हुलाकीले हो छ, 7-8 वटा छ।
गीत सङ्गीत गाएर कतिको इन्कम हुन्छ मन्थली अनि गीत सङ्गीतमै लागेर बाँच्न सकिन्छ जस्तो लाग्छ?
अब कतिको इन्कम हुन्छ भन्दा पनि आफूलाई खाना लाउन पुगिरहेछ होइन। यो सबैभन्दा के हो भने विदेशतिर गए पनि होइन, विदेशतिर गए पनि सुनाइमा आइरहेछ, हाम्रो फेसबुक अनि टिभी द्वारा आइरहेछ, विदेशमा फल्न यस्तो भयो, फल्न यस्तो भयो। त्योभन्दा यहाँ जे छ होइन, हाम्रो नेपाली आदरणीय आमा बुबा दाजुभाइको एकदमै माया पाइएछ, त्यही नै ठुलो कुरा हो जस्तो लाग्छ। बिहान बेलुकी छाक टार्न पुगिरहेछ होइन, त्यहाँभन्दा धेरै चाहिँ अब माया पाइएछ, यही नै हो। जिन्दगीभरि यसै माया पाइराखु भन्छु म त।
जे होस् सेटिस्फ्याक्सन भएको छ भन्नु पऱ्यो। अनि भनौँ न, तपाईँको बचपनदेखि नै म पनि लोक क्षेत्रमै लाग्छु, लोकदोहोरी गायक नै बन्छु भन्ने थियो या अरू केही थियो?
सानो छँदा त घरबाट चाहिँ आर्मी पुलिस बन्नुपर्छ भन्ने कुरा आउँथ्यो बाबा मम्मीको होइन। त्यसपछि फेरि हामी यहाँ जति पनि छौँ, म दाई अनि ऊ बहिनी, त्यहाँ मुनिको बहिनी ऊ हो, हामीभन्दा अझै सिनियर कलाकार हुनुहुन्छ हरिमाया रायमाझी। उहाँको साथ सपोर्टले गर्दा पनि म अगाडि आएको हो। उहाँको चाहिँ 100मा 100 साथ छ। म लाग्छु भन्दा पनि अब दिदीले गाउँदै हिँड्दाखेरि आफूलाई पनि तान्यो कि त्यतै आफूले पनि गाउन थालियो। अनि फेरि ए तैँले त कस्तो राम्रो गाइस् भन्न थाल्नुभयो, साथीहरूले उचाल्न थाल्नुभयो। त्यसपछि
गाउन थाल्नुभयो त्यस पछाडि। अनि भनौँ न, तपाईँको यो नक्कले भिनाजु भन्ने एकदमै चर्चित गीत छ, यो एकचोटि हाम्रो दर्शकबिनहरूलाई सुनाइदिनुहोस् न।
फेरि पनि धन्यवाद दिन चाहन्छु यो गीत गाउन लगाउनु भएकोमा। हजुरहरूले सुनिसक्नु भएको छ नक्कले भेनाजु खै त मलाई जाले रुमाल, जुन गीतमा मेरो आदरणीय दिजु हरिमाया रायमाझी, स्वयं म थिएँ, त्यसै गरी विष्णु ठोराई हुनुहुन्थ्यो, हामी तिनजनाले गाएका थियौँ। त्यसै गरी विष्णु भट्टराई दाजुको उस थियो, डाइरेक्सन थियो।
अनि किशोर सर, किशोर थापाले नृत्य निर्देशन गर्नुभएको थियो। जुन गीत हामी बिन्दवासिनी म्युजिक प्रणालीबाट बजारमा लिएका थियौँ। एक शब्द गाउन चाहन्छु, आवाज सुनिहाल्नु भएको छ के अरे, गाली नगर्नु होला भन्न चाहन्छु। मोडल हुनुहुन्थ्यो सुरवीर पण्डित दारीबा, त्यसै गरी मेरो बहिनी थियो, एकदमै राम्रो डान्स गर्नुभएको थियो। हे हली दाइले खेतै जोते सैला फर्काई फर्काई, हली दाइले खेतै जोते सैला फर्काई फर्काई, सालीज्यूलाई भेट्न आए जुल्पी लड्काई लड्काई, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, सिन्कीलाई पकाउनु पर्दैन, मेरी सालीलाई फकाउनु पर्दैन। Thank you.
शर्मिलाजीले हालसम्म कतिवटा गीत गाउनुभयो?
मैले पहिलो एल्बम जिरो फिगर गरेँ, त्यसपछि भोकल त मैले 4-5 वटामा दिइसकेँ, तर चिनाएको चाहिँ त्यही हो। अब अर्को पनि त्यस्तै आश लाग्दो गीत आउँदैछ।
गीत गाएर नै बाँच्न सकिन्छ जस्तो लाग्छ हजुरलाई?
अब भर्खर यो क्षेत्रमा लागेको छ होइन, यहाँसम्म राम्रो भएको छ, यसैमा राम्रोसँग भिज्न सक्ने भने लाग्छ होला जस्तो लाग्छ मलाई।
मोडलिङ गर्दै हुनुहुन्छ, अब भविष्यको एकदम टप नायिका पनि बन्दै हुनुहुन्छ, यही क्षेत्रमा लागेर चाहिँ बाँच्न सकिन्छ जस्तो लाग्छ हजुरलाई?
मलाई लाग्छ।
तपाईँले पारिश्रमिक कति लिनुहुन्छ एउटा भिडियो गरे बापत?
त्यो त नभन भन कति लिन्छु, त्यो त भन्दिनँ कति लिन्छु भनेर। त्यो मैले अब मान्छे हेरिकन लिन्छु। अब कोही राम्रै चिनेको दाइहरू हुन्छ, कोही राम्रै चिनेको दिजूहरू होइसिन्छ, कोही टाढाको मान्छे हुनुहुन्छ, अब त्यो हेरिकन लिन्छु कति लिन्छु त।
घरमा चाहिँ तपाईँहरूको रिलेसन कस्तो छ?
घरमा हाम्रो रिलेसन अब कस्तो छ भन्दा पनि फ्यामिली त अब सबै नजिकै हुन्छ, खुनको नाता होइन। अब घर आउँदा झगडा गर्ने, कराउने यताउता त भइहाल्छ, त्यही पनि 2-4 दिन देख्न नपाउँदा माया लगाइहाल्छ। हामी चाहिँ सबै साथी जस्तै छौँ। अब दाइ बहिनी भन्दा पनि हामी सबै ठट्टा गर्ने, मजाक गर्ने, जिस्किने, चल्ने सबै चल्छ हामीमा होइन। तर त्यस्तो नेगेटिभ हिसाबले नआए कि पोजिटिभ हिसाबले नै होइन, जे होस् खुसी साट्न सक्छौँ सबैले। हाम्रो बाबा मम्मी पनि त्यस्तै फ्रेङ्क हुनुहुन्छ, मेरो दिदी पनि त्यस्तै हुनुहुन्छ, बहिनीहरू भयो, हामी सबै एकदमै मिल्छौँ।
टाइम चाहिँ एकअर्कामा कतिको चाहिँ व्यतीत गर्नुहुन्छ?
टाइम त अब खासै टाइम त हुँदैन हाम्रो। अब बा मम्मी बुटोल घरमा हुनुहुन्छ, बा मम्मी चाहिँ कहिलेकाहीँ हाम्रो त्यता सुटिङ पऱ्यो भने जाने हो, नभए भने आएनौँ भनेर गुनासो धेरै गर्नुहुन्छ। घरबाट आउने बेलामा चाहिँ जहिले रुनुहुन्छ। अनि बहिनी कहिले कता सुटिङमा हुन्छ, अनि ऊ कता हुन्छ, अनि म कता हुन्छु। अब छुट्टा छुट्टै छ हाम्रो ड्युटी, त्यही भएर पनि यस्तै हजुरहरूको मिडिया आयो, यस्तै फर्स्ट टाइम हो यस्तो सँगै इन्टरभ्यू दिएको चाहिँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु, आज हाम्रो यो भेट जुटाइदिनु भयो। बिहान बेलुकी त हामी सँगै हुन्छौँ, हामी यतै फ्लाइट लिएर बसेको छौँ होइन, तर दिउँसो चाहिँ हामी आफ्नो आफ्नो काममा हुन्छौँ।
त्यो समय भएको टाइममा चाहिँ एकअर्कामा सबै सेयरिङ गर्नुहुन्छ कुराहरू। बालापनमा चाहिँ कतिको झगडा गर्नुहुन्थ्यो?
बालापनमा चाहिँ झगडा हुन्थ्यो बहिनीहरूसँग भन्दा पनि बहिनीहरूले त मेरो पिटाइ खाइरहेको थियो, मसित डराउँथ्यो। अनि मैले त दिदीहरूसँग झगडा गर्थेँ धेरै। मेरो हरिमाया दिदी हुनुहुन्छ, त्यहाँमाथि सुशीला दिदी हुनुहुन्छ, हामी तिनजना चाहिँ लगभग लगभग सँगै हुर्किएको जम्लिया जस्तै थियौँ कि होइन। अनि एकदमै फाइटै पर्थ्यो उस्तै पऱ्यो कहिलेकाहीँ। दिदीहरूलाई चाहिँ मैले उस्तै पऱ्यो मैले पिट्न पनि बेर लाउँथिनँ। दिदीहरूले चाहिँ अब चार बहिनी मुनिको एक्लो भाइ भनेर मलाई माया गर्नुहुन्थ्यो।
अनि जिन्दगीमा भनौँ न बालापनमा चाहिँ तपाईँले सानो हुँदाखेरि चाहिँ टिचरहरूबाट कुटे खानु भएको थियो कि थिएन?
मैले टिचरहरूबाट खाइनँ खासै।
खासै खानु भएन भनेपछि एकदमै
कहिले काहीँ त कुखुरा है त मुर्गा के भन्छ त्यो भन्थे।
होमवर्क नगरेर होला त नि हो?
सानो सानोमा हामी घाँस काट्न जान्थ्यौँ होइन, ऊ हामी ती तिनजना थियौँ के, विशाल दाई, हरिमाया दिदी, सुशीला दिदी, अलि माथिको हुन शर्मिला दिदी, म अनि मेरो भाइ चाहिँ ती तिनजना थियौँ के। दाईहरू हामी छुट्टै हिँड्थ्यौँ कि प्रायः जसो। हाम्रो माथि र तल भन्ने दुईवटा घर थियो। अनि त्यहाँबाट माथिको घरबाट तल घरमा हामी घाँस काट्न जान्थ्यौँ। तलको घरमा गएर दिजूले भाइलाई पिटिछिन् त घाँस काट्दैन भनेर, अनि भाइ रुन्थ्यो, अनि मैले फेरि दिदीलाई पिटेर माथि घर पठाइदिन्थेँ।
अनि हजुरले चाहिँ दिदीबहिनी ड्याडी ममको कतिको कुटाइ खानुभयो?
हाम्रो घरमा सबभन्दा धेरै पिटाइ त्यही भएर सबभन्दा सानो।
तपाईँ होची हुनुको कारण चाहिँ के हो? सबैजनाको कुटाइ खाएरै हो त?
म कहाँ होची छु र?
उठ्नु उठ्नु,
मलाई होची कसले भन्छ? यतिको होचो हुन्छ?
हेर्नु है, हँसी हुनुहुन्छ छैन हेर्नु आफै।
होचो छैन। कुटाइ त अब त्यो गलत काम गरेको बेला जसले पनि खान्छ होइन। कुटाइ त त्यस्तो खान्न, गलत काम गरेमा मात्र खाएँ। दाइले सानोमा पिट्नु भयो, ठुलो भएपछि अब के कामले पिट्नु भएको त्यो चाहिँ बुझिन्छ होइन, नभए पनि त्यस्तो गलत कामले पिटाइ।
हामी लगभग लगभग कार्यक्रमको अन्तिम चरणतिर पनि आइसकेका छौँ। यो अन्तिम चरणमा आफ्नो गीत सुनाइदिनुहोस् न एउटा।
पिएनपी मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई मैले फेरि पनि एउटा आशलाग्दो गीत लिएर आएकी छु, यहाँहरूलाई सुनाउन चाहन्छु। हे हेरिरहँ झैँ कै कैको रूप हुनी, मुखमा आएको शब्द नि चुप हुनी, गोलीले होइन तिमीलाई बोलीले हान्न मन छ नि। यो मुटुमा तिमी छौ चञ्चले, त्यो मुटुमा को छ जान्न मन छ नि।
पिएनपी मिडिया हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म पिएनपी मिडिया हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहन्छु भने, मैले अहिलेसम्म जति पनि गीत गरिरहेको छु सबैलाई हजुरहरूले माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ, खुसी लाग्छ, राम्रो राम्रो कमेन्टहरू पनि गरिदिनुहुन्छ। सबैले धेरै राम्रो गर्छौ तिमीले भनेर एकदम मेरो कामको तारिफ गर्नुहुन्छ, खुसी लाग्छ। अझ अब आउने गीतहरूलाई पनि यस्तै गरेर माया गरिदिनु होला, यस्तै अहिलेसम्म जसरी साथ दिनुभएको छ त्यस्तै गरेर साथ दिइरहनु होला। अहिले भर्खर गरेको मैले गोलीले होइन तिमीलाई बोलीले हान्न मन छ नि र लुकी लुकी लभ लेटर पुर्याउने मैले त होइन भाइ हुलाकीले हो भन्ने गीत, दुईवटा गीत गरेको छु। अब छिट्टै यही हप्ताभित्र बजारमा आउँदैछ। दुइटै गीतलाई एकदम माया गरिदिनु होला भन्न चाहन्छु।
मैले चाहिँ यो पिएनपी मिडिया हेरेर बस्ने सम्पूर्ण हाम्रो नेपाली लोक पारखी मनहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूलाई लागिरहेको होला यो घरको त बगालै कलाकार हुने रहेछ भनेर। के भन्न चाहन्छु भने अब जसको जे क्षमता छ त्यही गर्ने हो होइन। मलाई गाउन आउँथ्यो मैले गाएँ, उसलाई नाच्न आउँथ्यो ऊ नाच्यो। अब चोरेर खान हुन्न, छलेर खान हुन्न, विदेश गएर दुःख पाउनभन्दा तपाईँहरूको माया पाइरहेका छौँ। मैले राम्रो राम्रो गीतहरू झिकिरहेको छु, तपाईँहरूको माया एकदमै पाएको छु र भोलिका दिनहरूमा पनि मेरो माया नघटाइदिनु होला। मैले अझै राम्रो गीतहरू ल्याउने छु, अझै धेरै माया गरिदिनु होला। हिजोका दिनमा नक्कले भेनाजु लगायत यस्तो गीतहरूमा मैले गाइरहेको थिएँ, अहिले चाहिँ हुलाकीले होमा चाहिँ म आफै नाचिरहेको छु।
बुढो भएर
जस्तो हुन्छ त्यस्तै सुझाव सल्लाह दिनु होला। त्यति ढङ्ग चाहिँ छैन मेरो नाच्ने होइन, त्यही पनि थोरै प्रयास गरेको छु। बच्चादेखि बुढोसम्म भएको छु, दारी पालेदेखि लिएर स्कुल जानेदेखि लिएर सबै गरेको छु। कडा मिहिनेत गरेका छौँ, माया गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, सधैँ माया गरिदिनु होला। मैले पनि हजुरहरूलाई माया गरिराख्ने छु, राम्रो राम्रो गीत बजारमा ल्याउने छु। अनि विशेष गरी धन्यवाद दिन चाहन्छु, यो व्यस्त समयको बावजुद पनि हजुरहरूले यो पिएनपी मिडियाद्वारा हाम्रो यो दुई चार शब्द राख्ने अवसर दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो क्यामेरामा रहनुहुने आदरणीय सरलाई पनि धन्यवाद दिन चाहन्छु।
मैले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी पिएनपी मिडियालाई, किनभने आज हाम्रो एउटै घरको फ्यामिली तीन बहिना कहिले पनि यसरी इन्टरभ्यू दिएका थिएनौँ। आज पहिलो रेकर्ड भयो पिएनपी मिडियामा, हाम्रो एउटै घरको परिवारले इन्टरभ्यू दिन पाएका छौँ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। लोक सङ्गीतलाई माया गर्नुहोला, माया गरिरहनुहोला अनि धेरैले सपोर्ट गर्नुभएको छ, नाम लिएर साध्यै छैन। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा आउँदै गरेका गीत एउटा दाई अनि बहिनीको भूमिकामा रहेको के अरे हुलाकीले हो भन्ने। अनि मेरो चाहिँ गोली गीत आउँदैछ, छिट्टै बजारमा आउँदैछ, माया गरिदिनु होला। धन्यवाद।
जाँदा जाँदै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हाम्रो आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? तपाईँको केही जिज्ञासा राम्रो नराम्रो छन् भने हाम्रो कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ र धेरै मन परेको छ भने भिडियो सेयर गर्न सक्नुहुन्छ। र आगामी दिनहरूमा तपाईँहरूसँग यस्तै यस्तै प्रस्तुति लिएर म सनम आउने नै छु। आजको लागि पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।